3 घन्टापछि थुक्पा खानु पाएको छ हामीले चाहिँ। अरे बाफरे चियान क्या यो चाहिँ। बस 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 आएन बारे, यो त उमा पारेर छ भाइ।
पासा।
कुक आज भान्से रे 11जना आलु
11 जना। दौडिनै जानुपर्छ।
चट्ट लाली गुराँस फुले। So hello guys, welcome back to my new video. So अब भिडियो चाहिँ हिँड्दै हिँड्दै गर्नुपर्छ है, हामी धेरै टाढा जान्छ नि त। र तपाईँहरू पनि आरामै हुनुहुन्छ होला, म एकदम आरामै छु। र अहिले चाहिँ हामी खासमा चाहिँ दोलखा जिल्लामा छु। दोलखा हिजो बेलुका आएको र अहिले चाहिँ हामीलाई हल्का अब उताबाट काम गर्नुको लागि आएको, हल्का व्यवस्था नमिलेर चाहिँ हामी बिहान समथिङ बस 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 ओइ ओइ बस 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 आएन। भर्खर बस पाएको थियो, त्यही छिर्यो। अब सिङ्गटीसम्म हिँड्नु पर्ने भयो हामी। ल बस पनि खुस्क्यो, दुईचोटि भएन हामीले बस खुस्काएको। उहाँ माथिबाट नि अलिकति सर्टकट बाटो खोज्दै भएको, त्यहाँ नि खुस्क्यो। लाली गुराँस चाहिँ फुल्छ हल्का ठिक ठिकै है, त्यस्तो पनि छैन, ब्याङ्गी ब्याङ्गिसक्यो है लाली गुराँस नि। Good morning, good morning guys. चट्ट अहिले चाहिँ हामी दोलखामा छु र हिजो बेलुका आएको थिएँ र अहिले बिहानै 6 पनि बजेको छैन, तर भाग्न परिरहेछ। यस्तो छ अवस्था। हल्का झोला सोला बोकेर होइन, झोला सोला बोकेर हिँडिरहेको छु। घनाघन जङ्गल छ र हामी कहाँ हिँडेछ र भन्ने नि थाहा छैन, पुरै बाक्लै जङ्गल छ। र हाम्रो दाइ हिँडिरहेछ गल्ल गल्ल झोला बोकेर। ए दाइ हामी कहाँ आइरह भनिदिनु एकचोटि। होइन कहाँ आइरह भनिदिनु भनेका को भन्छ। दोलखामा आएर चट्ट एक रात चाहिँ बसियो, त्यसपछि रातभरि सल्लाह भयो, काम नगर्ने निर्णय भयो र हामी बिहान उठेर फरार भागिदिएको छ होइन। मुख देखाइदियो नि त यता, हिजो यताबाट आएको जस्तो लाग्थ्यो। चट्ट लाली गुराँस फुले हिँडेन छ्याप्राक छ्याप्राक पाराले। हामी चाहिँ सिङ्गटीको यो सिङ्गटी भन्ने गाउँको जङ्गलमा छु क्या अहिले चाहिँ। र खास गरी भन्नुपर्दा कामकै लागि आएको र हामीलाई चाहिँ काम गर्नु अलिकति चित्त बुझेन क्या, त्यही भएर हामी लाग्दिएको हो। र को मान्छे रहेछ म कामकै लागि आएको थिएँ खासमा। र अलिकति हामीले चाहिँ यहाँ सिप पाउने भनेको भात, रातो दाल र के भन्छ मस्यौरा सोयाबिन, त्यति मात्र पाउने रहेछ क्या। अनि त्यति खाएर एक महिना बिताउन त सक्दैन, त्यही भएर चाहिँ अनि भन्ने टाइममा नि अब यहाँ अब हुन्छ नि, यहाँ बस्ने केटाहरूसँग सल्लाह गऱ्यो, भन्ने टाइममा पैसा नआउने, पैसै आउँदैन भन्ने टाइममा हामीसँग नि 5 रुपियाँ छैन, भुक्का भएर बसेको छ, यता ह्यान त्यान दिन थाल्यो केटाहरूले। त्यही भएर मनमा बस्नु मन लागेन। हामी त्यो हामीलाई यहाँ ल्याइदिने मान्छेलाई थाहै नदिएन, हामी भाग्दैछु। टक्क काठमाडौँको बस समात्नु पर्ने, कहाँ हो कहाँ हो थाहा छैन। यो गाउँलाई चाहिँ के भन्छ अरे यो गाउँ?
लादुक।
हो लादुक, लादुक गाउँमा हामी चाहिँ कुकुर यसो टन्नै आएको क्या, कता कताको कुकुर हो यहाँ होइन। लादुक भन्ने गाउँमा चट्ट लादुक गाउँकै यो जङ्गल त होला नि, हिँडिरहेको छ। घस्र्याङ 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 घस्र्याङ।
अब हामी चाहिँ यहाँदेखि उता के अरे काठमाडौँको गाडी समात्नु चाहिँ उहाँ पुग्नुपर्छ क्या, सिङ्गटी भन्ने बजार छ, त्यहाँसम्म झर्नुपर्छ काठमाडौँको गाडी समात्नु। त्यहाँ पुग्यो भने चाहिँ हामीले काठमाडौँ गाडी पाइन्छ, नभए सिङ्गटीमै आज बास हुन्छ क्या। काठमाडौँ गाडी छुट्यो भने सिङ्गटी भन्ने गाउँमै बास हुन्छ। हामीलाई धेरै टाढो छ काठमाडौँ यहाँदेखि। आमामा केटाहरू कहाँ हरायो फेरि है। सो गाइज चट्ट यहाँ चाहिँ मान्छेको डेट भएर पुलिस आएर छ होइन, बिहानै पुगिसक्यो होला। यो सब चट्ट देख्न सक्नुहुन्छ। अरे बाफरे चियान क्या, यो चाहिँ सायद मान्छे गाडी होला क्या। अनि यो रोड चाहिँ यो बल्ल रोड पत्ता लाग्यो। एक घन्टा जङ्गलको बाटो, यस्तो जङ्गलको बाटो हिँडेर एक घन्टा समथिङ हिँडेर रोड पत्ता लाग्यो। र पुरै गाइज यो चाहिँ ढुङ्गाको छाना है, यो हाम्रो गाउँतिर नै हुन्छ। र ढुङ्गाको छाना हो नि त, छाना त ढुङ्गाको हो नि त, घर त अब ढुङ्गा माटो घर बाटो।
ढुङ्गा ढुङ्गा घर हो।
सो यतिखेर चाहिँ मैले साइकलको याद आयो है, साइकल चाहिँ भएदेखि क्या खतरा हुन्थ्यो क्या, खतरा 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 होइन यो ओह्रालो झर्नु। आमामा यो चाहिँ सिस्नो, आमामा फेरि हेर्दै टिपेर खाउँ खाउँ मन लाग्ने जस्तो छ नि गुलाबको होइन। त्यही पनि हामी चाहिँ ढिलो नगरी फटाफट फटाफट जाँदैछौँ चट्ट सधैँ। अँ चाहिँ गाउँै गाउँ गाउँै गाउँ आहा। र यता चाहिँ कोदो, कोदो चाहिँ टिपिसक्यो, कोदो होइन क्या गहुँ, गहुँ कस्तो कोदो भनेछ टिपिसकेछ, हल्का बोटमा त र्याङ र्याङ देखिरहेको छ। र यो चाहिँ पुरै दाउरा क्या, बर्खामा पानी आउँछ नि त, अनि अहिले टक्क यो बर्खालाई व्यवस्थित दाउरा टक्क बर्खामा पानी आउँछ, अनि कहाँ अब दाउरा तुल्याउने डोको बोकेर, अहिले चट्ट पुर्याउनु पऱ्यो नि त। र आजको चाहिँ भिडियो जहाँसम्म ब्याट्रीले भेट्छ, जहाँसम्म चार्ज सकिँदैन त्यहाँसम्म आउँछ, चार्ज सकेपछि छैन, कम कमै छ, रातभरि चार्ज गर्नु पाएन। अब त्यस्तै लाबारसी पारामा सुत्यो, खुवाइ सुताइको ठेगान थिएन, अब मोबाइल चार्ज त कहाँबाट गर्नु पाऊँ। अब फ्लावर चाहिँ दामी रहेछ होइन। आमा यसको बिरुवा मैले ल्याएँ क्या, रुममा छ र नाइस घर। अँ ए के भन्छ अरे सेरू यो थाहा भएन।
कहाँ त्यो खतरा हो।
अब यो चाहिँ केरौ, केरौ रे केरा। हामी चाहिँ अहिले लास्ट थकित भएर बसिरहेको छ यता।
बिजोग रमाइलो। ए नदेखा
ए मलाई मेन भएको भन्ने चाहिँ यो हो क्या खासमा।
हेर माथि हेर मलाई
सब अहिले चाहिँ बवाल भ्यूहरू देख्न थालेछ है। र हामी चाहिँ ऊ माथि त्यो हल्का जुम गरेर देखाइदिउँ भने त्यो घर, हामी चाहिँ त्यो घरबाट आयो क्या। आमा उहाँ छ है।
बिजोग रमाइलो त हात पनि उठेको
हामी चाहिँ त्यो हल्का अब रातो रातो देखेको छ नि, हो त्यो घरमा बसेको थियो क्या रातभरि।
आयो बिजोग रमाइलो भएको जिन्दगीमा यस्तो कहिले भएको होला?
अनि त्यो घरबाट चाहिँ चट्ट यस्तो आएको क्या, त्यो जङ्गल अब हुन्छ नि वहाँदेखि आएको क्या। देख्नु पनि अब त्यो ठ्याक्क त्यो टावरको त्यो यतापट्टि रातो रातो देख्नु भएको नि हो, त्यो घरबाट आएको।
थोरै ठाउँ छ हामी तलबाट आएको नि गाडी
हामी चाहिँ हिँडेर यहाँ आइपुग्यो क्या। यो यताको जङ्गल छिरेछ हामी, त्यहाँ हराइयो। अनि यो गाउँ चाहिँ चट्ट यो रहेछ गाउँ।
हात पनि तल देखा न जहाँ छ भने
अनि सट्ट बाटो रहेछ, मूल बाटो चाहिँ यहाँबाट झर्ने रहेछ क्या टक्क यो सिँढी। अनि यस्तो जाने रहेछ। हामी चाहिँ यताको यो जङ्गल छिरेछु, अनि हल्का त्यहाँ भुलियो, त्यहाँ बस छुट्यो।
पुग्यो गाइस अलि तलसम्म हिँड्दै गर्छ होइन कहाँ
अनि चट्ट यो गाउँ सिँगटी गाउँ, होइन सिँगटी होइन के अरे यो के गाउँ रे,
सब साथ हो। सिङ्गटी लादुक लादुक होइन चित्रे कि के भन्छ होइन,
लादुक गाउँ देख्न सक्छ। चट्ट
चित्रे चित्रे
बवाल छ। अब हामी बवाल घर है, चट्टसँगले बवाल छैन त आमामा। अनि यो घरसँग त तपाईँ पनि म्याच गर्दछ यार।
परेर खानुपर्छ नि।
सो 2.5 घन्टा हिँडेर हामीले चाहिँ हल्का खानेकुरा भेटाएको छ। हल्का यही खाएर भएन भने हल्का भुँडी ल्याउनु पऱ्यो नि त होइन, हल्का हिँड्ने जाँड गर्नु पऱ्यो। यो चाहिँ के भन्छ नि थाहा छैन है, कालो कालो हुँदो रहेछ, खाने चाहिँ खाने नै हो, अलिक अम्लो अम्लो नि हुन्छ कोही, अलिक गुलियो गुलियो नि हुन्छ।
के हो थाहा छैन। म छ नि यहाँ।
र यही खाएर भने नि हल्का हिँड्नु सक्ने हुनु पऱ्यो। कमिला खायो क्या।
जाउँ हो माटो के ठुलो खायो चोरेर खाने।
फलफुल त चोरेर खाने,
चोरेर खाने।
ल हामीले धेरै खाइसक्यो अहिलेसम्म, लगभग एक महिना जति खायो होला।
खाने को?
जाउँ हो, धेरै खानु नि हुँदैन। के चरा खतरा कराउँदछ
यहाँ त बाटो घर जाने बाटोमा रहेछ नि त्यहाँ।
के हो।
मिल्दैन मजा।
मिल्दैन।
खालि त्यो तास के हो? तास खेल्यो भन्दै
100 रुपियाँ मेरो फोकटै गयो।
सो हामी चाहिँ यहाँ चट्ट अब भन्न
बोलेर आयो, त्यसो बोलेर आयो भने चाहिँ अलिक साइड लाग्यो हो। त्यसको पनि हुनसक्छ कि
बसको आवाज आएर हामी चाहिँ बस कुरिरहेको छु।
बाटो छोड्नु। काठमाडौँ जाने गाडी होला।
बस आइरहेको छ, त्यही भएर चाहिँ हामी टक्क लाग्नुपर्ने हुन्छ। ल बस त आयो, कस्तो हुन्छ। फाइनली 3-4 घन्टापछि बस भेटाइयो। सो गाडी भेटाइसक्यो हामीले, सिट चाहिँ भेटाएन। सो गाइज अहिले चाहिँ हामी सिँगटी बजार, सिँगटी खोला हट्ट बजार बबाल छ है। अहिले चाहिँ हामी सिँगटी बजारमा आइपुगेको छु र हामी बस पार्कमा छु।
सबै सिधा बाहिर भयो।
3 घन्टापछि थुक्पा खानु पाएको छ हामीले चाहिँ। चट्ट यहाँ के अरे त्यो के बजार रे,
सिँगटी।
सिँगटी बजारमा आएर चाहिँ। सो गाइज अहिले चाहिँ हामी थुक्पा सुक्पा खायो, थुक्पा खाएर निस्केको है चट्टसँगले। अब यता चाहिँ बल्छी खेलिरहेको छ क्या यहाँ मान्छे, अनि यसो माछा मारेछ कि माछा मारेर चाहिँ काठमाडौँ हल्का किनेर लानु पऱ्यो भनेर आएको। अनि त्यही भएर टाढो छ क्या, बोलाएको पनि सुन्दैन, खोला कडा छ। र यहाँ चाहिँ दुइटा खोला रहेछ, एउटा यताको अनि एउटा यताबाट आउने खोला रहेछ। हामी सिँगटी बजारमा छु, थुक्पा खाएर अनि यता खोला चट्ट खोला यहाँ पनि छ खेल्न, बल्छी यहाँ खेलिरहेको रहेछ,
बेसी।
बवाल छ खोला चाहिँ। ल त्यही हो, अब यहाँ फोटो हल्का फोटोसोटो सुट हुन्छ अनि भेट्नुपर्छ हामी। टिकट चाहिँ हामीले लिइसक्यो, काठमाडौँको टिकट चाहिँ काटेर अनि अब खाना कतिखेर खुवाउँछ खुवाउँछ भनेर हल्का खायो, थुक्पा खायो अनि निस्केको। अनि चट्ट खोला देख्यो क्या, बवाल खोला देख्यो। अनि त्यही भएर हामी यहाँ खोला छेउमा आउँछौँ, टक्क यहाँ फोटोसोटो हल्का हानिन्छ अब। ल अनि त्यसपछि भेट्नुपर्छ। बस त बवाल नाइस, पापा बवाल छ क्या। अब उहाँ फेरि दाजुहरूले माछै मारिरहेछ चट्ट हाम्रो शेर दाई बवाल, अब बवाल जानुपर्छ हामी टक्कसँगले। बवाल खोला पनि घुमियो है।
के को पाइप सर्प जस्तो सर्प देखिरहेको अब यस्तो सातो रहेछ पाइपले। दोलखा दोलखा कि दोलखा छु अहिले चाहिँ। केन्द्रमा आएर मुडेमा हामी
हालेपछि आउने हो नि।
मुडेमा आइपुगेछु। भर्खर भर्खर।